चाहिँ अहिलेसम्म यो लौडेको उकालो निस्किँदाखेरि दुई चार खालको गुराँस भेट्यौँ। यो चाहिँ अलिक अनौठो खालको छ। यता अरू गुराँसहरू रातोहरू कस्तो कस्तो छ। अनि यता दामी छ गुराँस जे होस्। हामी चाहिँ यो लौडे डाँडाको उकालो बाटो यो दृश्यहरू हेरिरहेको छौँ, हेर्न पाइरहेको छौँ, जस रमाइलो लागिरहेछ होइन साथी हो। हामी चाहिँ यो उकालो हिँडेको जे होस् 4-5 घन्टा भइसक्यो होला लौडेको उकालो। यो टुप्पीमा पुग्नु खोजेको, त्यो टुप्पी चाहिँ हामी मरिगइसकेको छैन, अब फेरि हेर्दै जाऊँ। यो लौडेको बाटोभरि चाहिँ उकालोमा चाहिँ गुराँसै गुराँसहरू थरी थरीको फुलेकोहरू बटङटङ हामीले देखिरहेको छौँ। यतातिर यहाँदेखि चाहिँ हामीले झन् रमाइलो डाँडाहरू देख्नु पाइरहेको छौँ। यो दृश्यमा हामी एकदमै मनमोहक छौँ। यो सबैतिर गुराँस फुलिरहेको छ। गुराँसको बोट चाहिँ यत्रोदेखि अब कत्रो भन्नु के देख्दैछ हौ यिनीहरू चाहिँ भाइ। यो भिडैभरि गुराँसै गुराँस छ, तर हामी अलिकति ढिलो आएको कारणले गुराँसहरू फुलेर पनि कुनै झर्दै गरेको, कुनै यसरी फुल्दै गरेको छ। हावाहरू पनि क्या आनन्दको चलिरहेछ। यो ठाउँमा आएर चाहिँ हामी साह्रो खुसीले चाहिँ एकदम यतातिर गुराँस फुलिरहेछ। यो यहाँ झन् बबाल गुराँस फुलिरहेको छ। अनि दिन पनि आज राम्रो छ, भाग्यले साथ दिइरहेछ हामीलाई। यो चाहिँ दृश्य बबाल छ। यहाँ चाहिँ गुराँस सर्लक्क फुलिरहेछ, कुनै कुनै फुल्नुलाई रेडी भइरहेको छ पुरै। यो साइडतिर पनि फुलिरहेछ। यो चाहिँ लौडेको उकालोमा लौडो सबैजनाले गाड्नु भएको रहेछ। हामीले पनि लौडो त लिएको थियौँ, तर अब हामीले चाहिँ लग्ने नै निर्णय गऱ्यौँ नि, यहाँ चाहिँ लौडो राख्नु हुँदो रहेछ। हामीले चाहिँ यतातिर धेरै थरी थरीको गुराँसहरू देखिरहेको छौँ। यतातिर जस जम्मा जम्मी आज 8-10 खालको भेटिसक्यो गुराँसहरू चाहिँ। यतातिर पनि फुलिरहेछ गुराँस साथै। हामी चाहिँ यस्तो उकालो निस्किँदैछौँ साल्पा हे बाटोको उकालो। र यहाँनिर हामीले एउटा निकै अचम्म खालको, अचम्म चाहिँ नभनौँ, निकै चकित पार्ने खालको गुराँसको बोट देखेर पनि त्यो गुराँसको बोटमा फुलेको यी देख्न सक्छौँ। पुरै हामी बोट हेर्नु, बोट यत्रो छ, पुरा फुलिहालेछ। साल्पाको बाटोमा जाँदाखेरि यस्तो ढुङ्गाहरू पनि चढाउँदो रहेछ। म पनि एउटा ढुङ्गा चाहिँ चढाइदिन्छु। यो चाहिँ ढुङ्गा चढाउने हिँड्ने मान्छेले हामी जस्तै यहाँनिर पैसा चढाउनु भएको रहेछ। अनि यो पैसा चाहिँ चढाउनुभन्दा मैले लानु नै राम्रो होला, किनभने यसको त भोलि चुइगम पो खानु पाइन्छ। ल मैले बोकेर हिँडेँ। अब चाहिँ यता ढुस्से लाग्नु थाल्यो। यी अब हाम्रो रमाइलो यसो आँखालाई लोभाउने दृश्यहरू चाहिँ हेर्नु नपाइने भन्ने लागिरहेछ। भिड परायो कत्रो कत्रो हो कुन्नी, बाटो पनि यस्तो छ है पुरै। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला। यो चाहिँ साल्पा जाँदै गरेको लौरीको उकालोको बाटोमा मैले भिडियो गरिरहेको छु। अब यतातिर हाम्रो यात्रा अगाडि निरन्तर छ। अब जे होस् साथीहरू यता साह्रो पऱ्यो भन्दैछ, भारी पनि बोक्नु छ कि, अब म भारी बोक्छु। भिडियोलाई यति नै भन्दै अब यो भिडियोलाई चाहिँ म यहीँनिर टुङ्गाउन चाहन्छु। हस्त नमस्कार। के कसो पर्मिसे? ए।